छोरीहरूलाई चाहिँ यता गोल खेल्ने ग्राउन्डतिर लाँदैछु म आज। अनि ऊ यहाँनिर पुरुष चाहिँ भेला भएको छ भने यता चाहिँ यस्तो छ। यो चाहिँ ठुला ठुला घरहरू यता छ। अनि यता कति ठुल्ठुलो छ त। हो यहाँ ए त्यहीँबाट रहेछ नि त ओह्रालो झर्ने, हामी यताबाट आयौँ। ठ्याक्कैसँगले गोल खेल्ने ठाउँमा आइपुग्यौँ। हेलो मनिषा पेले, गोल खेल्न आएको हो मनिषा पेले र इप्सा तामाङ। हामी चाहिँ गोल खेल्ने भर्खर सुरु हुँदै रहेछ। कहाँ कहाँबाट घुम्दै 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 यो ग्राउन्डमा गोल खेल्छ अरे होइन। उफ पर झर्दैछ है, नेट यहाँ छ हेर्ने ठाउँहरू। कस्तो दामी छ पर, घाममा चाहिँ मर्ने रहेछ नि त, छाता ल्याएको भए ठिक हुने रहेछ। यहाँ चाहिँ हाम्रो मनिषा र इप्सा यहाँ छ है। यहाँ सुरु भइसक्यो आजदेखिको भोलिसम्म गोलको कार्यक्रम हुँदैछ। फलफुलहरू ल्याएको छ। यो चाहिँ गोल हेर्ने बस्ने बेन्च यस्तो छ। कति ठुलो एरिया छ यहाँनिर। यहाँदेखि कति एउटा दुईटा तिनवटा चार पाँच छ सात आठ नौवटा रहेछ। यहाँबाट यसरी चढेर जाने हो। यस्तोमा बस्ने रहेछ नि त यहाँनिर। ए यस्तो छ। घाम भर्खर झुल्केर त्यहाँ आइपुगेछ। अनि यो चाहिँ सबै सकर खेल हेर्नेहरू बस्ने दामी रहेछ यसरी। ठ्याक म पनि बसेको छु अहिले। ऊ पर चाहिँ मेरो छोरीहरू चाहिँ आउँदैछ है यहाँ पर सकरवालाहरू। ए यहाँ आइपुग्यो। अहिले जानुपर्छ। कति बजी अरे? माथि हाईमा बस्दा नि हुने रहेछ है। ओ यहाँ छ स्टेट हाउस चाहिँ।
म यहीँ बसेको अस्ति लाइक 2021, 22.
कहिले यहाँ बसेको अरे?
There's a freaking dead bee. कसले लाग्छ घर?
खोइ मन्जु दिदी अब एकछिन जाने रे।
मैले 2 बजी
2 बजी?
भोलि पनि हो।
भोलि पनि हो?
Yes, भोलि फाइनल हो। खोइ।
भोलि पनि आउनुपर्छ।
Yeah.
म त आउनु भ्याउँदिनँ भोलि त,
Okay.
मेरो सपिङ छ भोलि,
के सबै के को?
मेरो अर्को दिनको फेस्टिभलको।
ए, दसैँ?
फेस्टिभल होइन दसैँको होइन,
को हो दसैँ?
दसैँ नि त्यसको 2 तारिकमा आइहाल्छ, ए अक्टोबर।
October 2? Huh?
October 2 तारिकमा।
Yay!
यहाँनिर गोल खेल्ने बस्ने हेर्ने दर्शकहरूलाई बस्ने ठाउँ कति राम्रो छ है।
What is that?
दर्शकहरू ए अनि टोइलेट बाथरुम यहाँ राखेको छ, ऊ यता पनि ड्याम्मै छ। अनि यो ग्राउन्डमा नानीहरू खेल्छ, भलिबल मात्रै खेल्छ नि यहाँ। ए
Moisha.
Football खेल्ने ठाउँ। नानीहरूलाई लिएर आएको म चाहिँ आजदेखि भोलिसम्म गोल छ यहाँ कार्यक्रम, वर्षैपछि खेलाउनुहुन्छ अरे गोल यहाँ। अहिले चाहिँ बिहानै छ, म उताबाट यताबाट छिरेको है, अनि यहाँ माथि गएर अनि यता फेरि झरेर उ यता नि छ, यताबाट छिर्दा पनि हुन्छ। कति ठुलो ग्राउन्ड छ, यसरी बनाएको छ यो हेर्नु त, मान्छे बस्ने ठाउँ कस्तो दामी छ है यहाँनिर। एउटा दुईटा तिन चारवटा रहेछ। मसिनो नानीहरूको लागि नि यो नेट टाँगिदिएको छ, बल खेल्ने धुलोमा हेर्नु, बल लगाएर कस्तो मजाले बल ओछ्याएर कस्तो दामी बनाएको छ हौ। अनि यो यता चाहिँ गोल खेल्ने कार्यक्रम हुँदैछ, भर्खर खेलेको चाहिँ छैन, अब भर्खर भेला हुँदैछ। यहाँ चाहिँ सुनसान पार्कको अवस्था है, यो चाहिँ सरर हावा चलेको छ। म चाहिँ यता माथि हेर्न गएको कस्तो कस्तो छ यता है भनेर है। यो वाकिङ रहेछ यता चाहिँ, राउन्ड कुद्ने वाकिङ। यता पनि घुम्न सकिन्छ, यो माथि माथि नै हिँड्ने बाटो। अहिले चाहिँ रुखको पात झरेर यहाँ लोथर्के कुदेको हेर्नु। यहाँ पनि खाने बस्नेहरू आराम गर्ने ठाउँ, यता पनि आराम लिने ठाउँ छ यहाँनिर। नानीहरू ल्यायो खेलायो, यहाँ मुनि हेर्नु खेल्ने ठाउँहरू। त बल्ल उयो छ, रेल कराउँदैछ, रेल कुद्दैछ, मान्छेहरू हिँडिरहन्छ यहाँनिर। ए सानो बच्चा रेल आउँदैछ, ए यहाँ बच्चा रेल कस्तो मजाले जान्छ है रेल चाहिँ, गयो उता। यो चाहिँ सिटी आइल्यान्ड, ह्यारिसबर्गको सिटी आइल्यान्ड। अब गोलको पनि सुरु हुनु आँट्यो।
यहाँ मुनि मुनिबाट जान्छ रेल। कहाँ पुगिसक्यो थाहा छ क्या।
हामी आजको सेरेमनी सुरु गर्दैछौँ। तसर्थ तपाईँहरू मैदानमा हुनुहुन्छ भने कृपया चाँडोभन्दा चाँडो जर्सीमा रेडी भइदिएर स्टेजको छेउमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब गोल सुरु भयो है त। यहाँ
In 10 minutes.
यतापट्टि चाहिँ स्टेट हाउस छ भने यो डाउन टाउन, अनि डाउन टाउनको नजिकै छ सिटी आइल्यान्ड। हजुरहरू हेर्न आउनुभयो भने चाहिँ यहाँ कार्यक्रमहरू दामी हुन्छ है। यो एरियामा एकदम राम्रो छ बस्ने ठाउँ हेर्नु, तर घाम लाग्यो भने चाहिँ धेरै गाह्रो हुन्छ। अहिले चाहिँ ठिक्कको दिन्छ।
सम्पूर्ण खेलाडी साथीहरू, यदि तपाईँहरू रेडी हुनुभएको छ भने यो स्टेजको देब्रे र दाहिने पाटोमा आएर लाइन लागिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
माइकले अलि उयो भएन छ हौ। यहाँ गोल पनि सुरु हुन आँटिसक्यो। गोलको होटल,
यो स्टेजको अघिल्लो भागमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
गोल खेल्नेको सिन्सिनेटीको सिन्सिलिटी ह्यारिस वाक।
हामी समय डाँडो नागिसकेको छ, हामी अलरेडी रनिङ लेट। शुभचिन्तकहरू सम्पूर्णलाई स्टेजको छेउको भागमा आएर यो सानो सेरेमोनियल कार्यक्रममा समावेश भइदिन पनि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। On behalf of KS Memorial Championship Committee 2025, it is my honor to welcome you to 9th Annual KS Memorial Championship 2025. Today, we gather not only to celebrate the beautiful game of soccer, but also to honor the memory of late Kalu Singh Tamang, a national player of Bhutan, a leader, and an inspiration whose legacy continues to unite our community. Before I begin welcoming and recognizing our guest, I would like to invite our committee members to my left, Mr. Ratna Gurung, Committee Chair, Mr. Amal Thulung, Committee Vice Chair, Mitra Bhandari, Committee Treasurer, KB Gurung, Committee Member, Parsu Adhikari, Committee Member, Robin Gurung, Committee Members, and I know there are some other committee members who are ready to play, but I just like to acknowledge their name as well. Dilli Chamlagai, committee members, Devan Chetri, committee member, Pema Tamang, committee member. And at this time, I would also like to request KS Memorial Championship representatives from different cities and states to come up in the front as well. Ladies and gentlemen, it is my privilege to introduce our honored guest. As your name is called, we kindly invite you to step forward to my right so that our beautiful young ladies can welcome you, honor you in our cultural gesture. Today we have as a chief guest of this event, Senator Patty Kim from District 15th, Pennsylvania. We also have Representative Dave Mason from District 104, Pennsylvania. I saw Commissioner Justin Douglas, but because of his other commitment, he just left, but I also like to acknowledge his name. Commissioner Tom Connolly, Swatara Township. Commissioner Fred Felona, Susquehanna Township. Superintendent of Police, Swatara Township, Mr. Thomas Staffer, accompanied by Mrs. Staffer. Community leader, advocate, Dr. Khem Adhikari. Instructor at Everest Taekwondo and BCH Vice President, Mrs. Vinita Puri Rai. त्यसै गरी हामीसँग Editor in Chief from Samaj Times Vishnu Hari घिमिरेजी पनि हुनुहुन्छ, उहाँलाई पनि खदाले स्वागत गरिदिनु होला। र एक मुष्टमा सम्पूर्ण यहाँ आज मैदानमा उपस्थित अतिथि, प्लेयर्स, रिप्रेजेन्टेटिभ्स, बाबा आमा, भाइ बहिनी, दिदी बहिनी सम्पूर्णलाई यो केएस परिवार तपाईहरूलाई हार्दिक स्वागत र नमन गर्न चाहन्छ। Now I would like to request our guests to be please seated on their seat. Ladies and gentlemen, please rise and face the flag for our national anthem of United States of America.
Ipsa यता पनि Manisha Manju.
Please be seated. As we celebrate this championship, we pause to honor the life and legacy of late Kalu Singh Tamang, a national player of Bhutan and a true inspiration. His love for soccer was matched by his dedication to uplifting others. On the field, he displayed skills, discipline, and sportsmanship. Off the field, he exemplified leadership, resiliency, and unity. His contributions to sports and our community is unwavering. Although he left us at the age of 41 due to health complications, his vision and his spirit continue to inspire us. As a former Bhutanese refugee, we honor his legacy, a legacy of courage, perseverance, and a deep commitment to helping others thrive. Today, every goal, every pass, every cheers reflects the spirit of Kalu Singh Tamang, reminding us that one person's dedication can inspire an entire community.
हाम्रो भाइ पनि Ready छ यहाँनिर कृष्ण
At this time, I would like to request our chief guest and guest, our committee chair, Ratna Gurung, to come forward and light the ceremonial candle. If we have a family member of late Kalu Singh Tamang, I would like to request family member to come up from front to light the ceremonial candle. If I may request all of my guests to come forward, please.
Family पनि हुनुहुन्छ?
Family छ रहेछ। Senator के
Hello, birthday boy.
Candle बाल्दैछ।
I now ask everyone to stand and observe a moment of silence in the memory of late K.S. Singh Tamang Daju. I'll say start and I'll say end. Let's start. Thank you. If I may request all of my guests to please be seated. Sita Dhimal, Anjalika Bajgai, and Parisa Dahal.
Let's go, girl.
भर्खर आउँदै रहेछ।
Walk slowly, don't walk too fast. Okay, that's
मान्छे यता हेर, मान्छे यता हेर्नु रे।
One more time, one more time. Look at.
सानो रेल नि करा करा त घुमेको घुमे गर्दैछ।
हामी घुमेर फोटोबाट हट्नु अत पछाडि
यता यता यताबाट पछाडि।
Small Messi, come on. नानी आऊ यहाँ फोटो खिच्न आऊ यता अगाडि आऊ। Come on, Messi. Come on, little Messi. आऊ र तिमी पनि आऊ, प्रणेश पनि आऊ। आऊ यता अगाडि जाऊ, सानो जाऊ त अगाडि।
All right, this is it, guys. This is the final moment. Thank you, each and everyone, for joining us. Good luck to both teams and all the teams. May the best team wins. And with that being said, we'd like to officially start our kickoff. I'd like to request our chief guest, Senator Patty Kim, to officially first kick the ball, and then I will have some other guests to follow.
It's time for the inauguration. We are witnessing 9th KS Championship.
Senator Patty, नानी, ल आऊ तिमीहरू अगाडि। यो बल कता उता हानेर यता आउनु, अगाडि आऊ, अगाडि आऊ।
हामी सेतो जर्सीमा हेरिसबर्ग एफसीलाई हामी देख्छौँ भने
म बल यता आऊ, यता आऊ, यता आऊ, अब फर्किनु।
लाइट ग्रिन जर्सीमा हामी एफसी रिभाइभललाई देख्न सक्छौँ र किक अफ हुन गइराखेको छ र first match Harrisburg FC versus FC Revival.
Guys, please share the applause.
Here we go. हाम्रो किक अफ सुरु भइसकेको छ।
Now I would like to request Chief Thomas Stafford.
Thank you for our guest. Here we go. हामी तालीले साथ दिनेछौँ।
Now I would like to request Representative Bates Davidson
हाम्रो किक अफ भइराखेको छ from our chief guest and guest.
यो चाहिँ हाम्रो हेरिसबर्गको
Tom, साथीहरू। Let's go, Tom. Woo! Okay, Dr.
अब
K, अब तपाईँको turn.
हाम्रो doctor.
Let's go.
What a kick.
Doctor Khem Adhikari.
Indeed.
and Binita.
Let's go, Binitaji. उहाँ चाहिँ हाम्रो
Last but not the least, thank you for our guest and chief guest
कमिसनरको लागि रन गर्दै हुनुहुन्छ उहाँ। कमिसनरको लागि हजुर।
Thank you very much. Before we disperse, I would like to call upon Senator Patty Kim to share a few words of inspiration.
for this.
Good morning, everyone. Good morning. We are so excited for today. We want to thank all the organizers. And this is what community is about. You bring everybody, you work hard, you want to play and enjoy yourselves. We and the elected officials all support this community. From the bottom of our hearts, we want to see your family do well. We want to see your kids do well. We support you. Enjoy today and win. Thank you.
Yeah.
You are free to stand here, cheer the game, up to however long you want to stay. If you have something going on, we won't stop you either. But please know that we sincerely appreciate you guys coming. And thank you.
Okay guys, लाइनमा हिँड्नु लु। Let's go soccer players, let's go.
फेरि लाइनमा।
यसका साथसाथै हाम्रो नवौं कालु सिंह मेमोरियल च्याम्पियनसिपको फर्स्ट म्याच अफिसियली बिगिन भइराखेको छ। अन my right, मैदानको दायाँतर्फ हामी हेरिसबर्ग एफसीलाई सेतो जर्सीमा हामी सजिएको देख्न सक्छौँ भने मैदानको बायाँ भागमा ग्रिनै भनौँ 11 Prem Pariyar, jersey number 4, Bhim Bista, jersey number 3, Mani Magar, Narbahadur Rai, jersey number 2, Agam Gurung, jersey number 18, Jhalak Adhikari, jersey number 7, Chandra Rai, jersey number 10, Nor Rai, jersey number 13, Kaji Tamang, jersey number 16, Kumar Magar, jersey number 15, Manish Rai, jersey number 14, Jit Khadka, jersey number 6, Bal Tamang, 12, Buddhiman Motre, 01. Harrisburg FC, Ramkrishna Dahal, Lochan Dhungana, no jersey numbers. Sonu Subedi, jersey number 8, Mitra Ghale, jersey number 18, Kumar Dhimal, jersey number 23, Dewan Chetri, jersey number 10, Khargabi Khapangi, Bhashu, jersey number 19, Bhaktiram Khatiwada, jersey number 17, Mahesh Thulung Rai, jersey number 15, Bhim Acharya, jersey number 5, Bhagawat Pyakurel, jersey number 2, Kembi Subba, jersey number 12, Mani Kumar Rai, jersey number 16, Chankapi Ghimire, jersey number 4, Ambar Ali, jersey number 7, Diliram Chamlagai, jersey number 13, Ranbi Pulami Magar, Raku, aka Raku, jersey number 6.
ए समोसा दुईटा। हाम्रो मन्जु भान्सी छ यहाँनिर।
र हामी म्यानेजमेन्ट टिम
यता उहाँ चाहिँ बनाउने
यो पनि जानकारी गराउन चाहन्छौँ हाम्रो टिमहरूलाई, यो एउटा सफल टुर्नामेन्ट मात्र नभएर हाम्रो आदरणीय लेट कालु सिंह तामाङको मेमोरियल च्याम्पियनसिप
अचार छ है। सिङ्गडा।
भएको हुँदा संयमता, भातृत्वमा, भाइचारामा खेललाई प्रस्तुत गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। अन that note, हाम्रो रेफरिजहरूबाट कतिवटा दिशा साथसाथै केही
हाम्रो भाइ चाहिँ हेल्पर बसेको अरे है यहाँ। हेर्नु न, ए कफी घोलेर अनि यता मन्जुले
टिम क्याप्टनले मात्र रेफ्रीलाई एप्रोच गर्न हामी आग्रह गर्छौँ।
हामीलाई रेडी बनाएर दिएको छ है त आज। यता सुरु हुन आँटिसक्यो, हामी खान लागिरहेछौँ।
क्लियर एफसी रिभाइभल बल अगाडि बढाउने क्रममा लेफ्ट फ्ल्याङ्कबाट त्यहाँ अति नै सुन्दर पास, यो चुनौती हुन सक्छ हेरिसबर्ग एफसीको निम्ति र मौका हुन सक्थ्यो एफसी रिभाइभलको लागि, तर जर्सी नम्बर 7बाट त्यति राम्रो त्यहाँ कन्ट्रोल हामीले देखेनौँ। यो बल हुने मौका थियो। यसको साथमा भएको छ र यसको साथसाथै हेरिसबर्ग एफसी पहिलो गोल स्कोर गर्न सफल, जर्सी नम्बर 8 सोनु सुवेदी।
पहिलो नम्बर गोल त लगाइ पो हाल्यो त र।
रेकर्ड गर्न सफल हेरिसबर्ग एफसी जर्सी नम्बर 8 सोनु सुवेदी। र यसको साथसाथै गोल रेकर्ड हेरिसबर्ग एफसी 1 FC revival 0। अति नै लामो पास त्यहाँनिर राइटको रूपमा एफसी रिभाइभल, तर किपरको क्लियर, फेरि पनि स्टिल त्यहाँ मौका नै छ एफसी रिभाइभलको लागि। जर्सी नम्बर 14 मनिषको पास त्यहाँ थियो र त्यहाँ एफसी रिभाइभलको विङ्गरको पास थियो, तर आजको अनुभवी रेफ्रीद्वारा नो भनेर सङ्केत दिएको छ। एफसी रिभाइभलका किपर, सरी हेरिसबर्ग एफसीका किपर बल रिसिभ गर्दै र किपरको लामो पास त्यहाँ हामी आफ्नो
होइन, के अरे त्यो सकर
र यसको साथसाथै जानकारी रहोस् हाम्रो 9th Kalu Singh memorial championship भइराखेको छ र यो खेल चाहिँ 40+ भेटरन्सहरूको खेल। त्यहाँ रिभाइभल एफसीको अति नै सुन्दर 2 नम्बर जर्सीबाट बल अगाडि बढाउने क्रममा हुनुहुन्थ्यो, तर जर्सी नम्बर 14, सरी जर्सी नम्बर 16को अति नै गुड डिफेन्डिङ स्किल हामी देखिरहेका थियौँ। थ्रो इन एफसी रिभाइभल राइट फ्ल्याङ्कमा बल अगाडि बढाउँदै हेरौँ, अति नै सुन्दर पास थियो तर त्यहाँ सफल हुन सकेन। यसको साथसाथै मैदान बाहिर त्यो पास हुन पुग्यो। किपर बल अगाडि चलाउँदै यसको साथसाथै FC revival, sorry Harrisburg FC Jersey number 19 pass दिने क्रममा हुनुहुन्थ्यो मित्र घलेलाई, तर त्यो पास मिस हुन पुग्यो।
एउटा पानी
र फेरि यो बल पकाउने मौका छ चन्द्रको, तर त्यो सिधै बारको केही माथिबाट त्यो बाहिरिएको छ। जर्सी नम्बर 10 चन्द्र अनुभवी खेलाडी, यो मौका थियो तर उहाँले त्यो मौकालाई सदुपयोग गर्न सकेन। From management team, Khara Basnet from Georgia, भुटानको नेसनल प्लेयर र कोच हुनुहुन्छ खरा बस्नेत फ्रम म्यानेजमेन्ट टिम। तपाईँलाई यो टेन्ट मुनि स्पेसल गेस्टमा स्वागत गर्न चाहन्छ। हजुर आइदिनुहोला। Khara Basnet from Georgia, honourable. यहाँ घम्सा घम्सी हामी देख्छौँ दुवै पक्षको खेलाडीहरूको। बल कन्ट्रोल गर्ने क्रममा जर्सी नम्बर 14 पास दिएको छ साथीलाई लेफ्ट फ्ल्याङ्कमा बल अगाडि बढाउँदै हेरौँ पास छ त्यहाँ। ओ त्यहाँनिर 7 नम्बर जर्सीलाई पास थियो, त्यो बल मौका हुने थियो एफसी रिभाइभलको लागि, तर त्यो कन्ट्रोल हुन सकेन। हेरिसबर्ग एफसी डिफेन्डिङ लाइनमा लेफ्ट साइड बल क्लियर गर्ने क्रममा हुनुहुन्छ, तर बल क्लियर भइसकेको छैन। तर यो अति नै चतुर ढङ्गले आफ्नो साथी महेश थुलुङलाई पास दिएको छ। फेरि पनि त्यहाँ मित्र एन्ड महेश पास गर्ने क्रममा राइट फ्ल्याङ्कमा पास दिएको छ। हेरौँ जर्सी नम्बर 18 महेश थुलुङ सेन्ट्रल मिडफिल्डबाट बल अगाडि बढाउँदै सोनु सुवेदीलाई पास यो राइट फ्ल्याङ्कमा, यो घातक हुन सक्छ एफसी रिभाइभलको लागि र दोस्रो मौका हुन सक्छ हेरिसबर्ग एफसीको लागि। र यो माइनस पास र डिफेन्डिङ लाइन एफसी रिभाइभलको तर्फबाट यो घडी भने क्लियर गरिसकेको छ। एफसी रिभाइभल अति नै लामो दूरीबाट पोस्ट एटेम्प्ट थियो हेरिसबर्ग एफसीको तर्फबाट, तर त्यो कन्ट्रोल त्यो राइट साइडमा राइट फ्ल्याङ्कमा पास थियो, तर डिफेन्डिङ लाइनको clear but still complete clear भइसकेको छैन। हेरिसबर्ग एफसी मौका छ, मौका छ यो हेरिसबर्ग एफसीलाई। सुन्दर पोस्ट एटेम्प्ट हुन सक्थ्यो त्यो, तर हुन सकेन। यसको साथसाथै लेफ्ट पोस्टको माथिबाट बल बाहिरिएको छ। बल चलाउने क्रममा एफसी रिभाइभल बल अगाडि बढाउँदै बल हुने क्रममा एफसी रिभाइभलका खेलाडी आफ्नो साथी जर्सी नम्बर 7लाई दिन चाहन्थे, तर त्यो सफल हुन सकेन। फेरि पनि मौका छ एफसी रिभाइभल। चन्द्र राई बल अगाडि बढाउँदै, चन्द्र राई बल हुने क्रममा फेरि पनि मौका छ लेफ्ट फ्ल्याङ्कमा एफसी रिभाइभल यो मौकालाई सदुपयोग गर्न चाहन्छ। तिनी क्रस, सुन्दर क्रस पास थियो जर्सी नम्बर 2लाई। हेरौँ जर्सी नम्बर 2ले त्यो कन्ट्रोल, फेरि पनि मौका, तर डिफेन्डिङ लाइन महेश तोलुङद्वारा क्लियर। हेरिसबर्ग एफसी को डिफेन्डिङ स्किल्सलाई हामी देख्छौँ, को मेहनतलाई हामी निरन्तर देख्छौँ, तर त्यो रेफ्रीद्वारा ह्यान्डबलको सङ्केत। ह्यान्डबल चलाउने क्रममा हेरिसबर्ग एफसी लामो प्रहार हामी देख्छौँ। सोनु सुवेदीलाई यो गुड कन्ट्रोल हुन सकेन र पनि मौका छ, मौका छ सोनुको निम्ति। हेरौँ उहाँले बल अगाडि बढाउँदै क्रस पास थियो, तर त्यो सफल हुन सकेन। डिफेन्डिङ लाइनको मजबुततालाई हामी देख्यौँ र यसको साथसाथै थ्रो इन।
अब हाफ गेम भएर चाहिँ स्थगित बस्यो। हाम्रो कृष्ण भाइ पनि जान आँटेको। ए यहाँ चाहिँ सानो रेल कुद्छ है, आउँदैछ ऊ पर सानो रेल। कति पैसा लाग्छ कोनि यहाँनिर। आज यहाँ चाहिँ गोलको कार्यक्रम भएको छ। यहाँ अहिले कतै पनि गोल नलागेर चाहिँ यहाँ बसेको, फेरि हाफ चेन्ज भएको अवस्था। अनि यहाँ चाहिँ यो एउटा स्टपमा चाहिँ कराउँदो रहेछ सानो रेल भए पनि।
यो चाहिँ सिटी आइल्यान्ड भन्छ यहाँनिर चाहिँ। अनि यो एरिया यता पनि खोला छ, दुईटैपट्टि खोलाले घेरेर यो बिचमा चाहिँ एउटा टापु छ। त्यो टापुमा चाहिँ यस्तो कार्यक्रमहरू गर्ने ठाउँ राम्रो छ यहाँनिर। यो पुल चाहिँ साह्रै लामो पुल छ है, यो धेरै लामो ह्यारिसबर्गको पुल। अनि यहाँ पर चाहिँ के देख्दैछु म, नानीहरू यहाँ खोलाको छेउमा खेल्दैछ। खोला सुकेर सबै सकेछ, चिल्लै भएको छ। के स्पिड कुदेको नि, आमामा टेटेट अरे। के बोट अरे, रेलको जस्तै आवाज आउँछ त यहाँनिर स्टप हुँदाखेरि। ट्रेन आयो, ट्रेन
So slow.
आइरहेछ स्लो गरेर। टिङ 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 घन्टी बज्दो रहेछन्। यहाँ चाहिँ रेल चाहिँ यताबाट जाँदैछ, खै खै त्यही घुम्छ, खै खै रेल। अघि त यहाँ पोका परिरहेको थियो नि, त्यही रहेछ। ओह पर पुगिसक्यो रेल, टिङ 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 गर्दै। ओ पुल उतल, हामी कुद्ने पुल चाहिँ उतल। हेर्नु कति छ यहाँ City island.
Yo downtown, yo city island.
यहाँनिर हेर्नु न, यहाँ पानीमा नि बोटहरू कति छ यता डाउन टाउन, अनि यसलाई सिटी आइल्यान्ड। उहाँ छ त उयो पानीमा कुद्ने गाडीहरू हेर्नु धेरै छ।
Why'd you wear your cleats?
हामी यो बाटो आउनुपर्छ। यहाँनिर यो चाहिँ वाकिङ हो, ऊ पल्लोसम्मै पुग्छ। कता अनि घर गएर
Oh my god.
मिलेकै नि हो भने एकछिन बस्नुपर्छ, आउँछ होला नि त लिन।
Yes! Yes!
यस के हो रे?
No, देखाउनु।
ओह
देखाउनु मान्छेले मार्छ।
किन हो मार्छ? ए हेर्न त पुल कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पुल छ उता। ल
एकछिन मार न।
हेर्नु न परे। नानी नानी साइडमा जान, साइडमा माग। आयन आयन हात त। Wait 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 wait.
Yo, Manish. What's up? Tie your shoes, kiddo. Oh, sorry.
Yo. Bye bye. Stay right there. Like, do like this.
Guys, drop, drop. Manisha.
Nice up. Nice up, go.
Ooh.